नमस्कार, म टिकाराम खड्का। टिकाराम खड्काको आधिकारिक युट्युब च्यानल टिकाराम खड्काबाट नै प्रसारण हुने सानो कार्यक्रममा मैले आज अङ्ग्रेजी भाषाका विज्ञ तथा अङ्ग्रेजीमै मास्टर्स स्नातकोत्तर गरेका एकजना विज्ञलाई निम्त्याएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जनक कुमार थापा मगर हुनुहुन्छ। जनकजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अङ्ग्रेजी भाषा के हो तपाईँको नजरमा?
अङ्ग्रेजी भाषा अहिले विश्वमा एकदमै डोमिनेन्ट अथवा एकदमै प्रभुत्व जमाएको भाषा हो, होइन? जति पनि हामी साहित्यका कुरा गर्छौँ, राजनीतिक कुराहरू गर्छौँ अथवा वैज्ञानिक आविष्कारका कुराहरू छन् नि, ती सबै अङ्ग्रेजी भाषामा लेखिएका छन् धेरैजसो। हुन त अब विश्वमा बोलिने एक नम्बरको भाषा त चिनिया हो, होइन? किनभने चिनको जनसङ्ख्या नै झन्डै एक तिहाई जनसङ्ख्या, विश्वको एक तिहाई जनसङ्ख्या चिनमा पर्छ, चिनमा बस्छन्। तर इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा चाहिँ अहिले चाहिँ अङ्ग्रेजी भाषा हो। त्यसैले हामीले जान्नै पर्ने आवश्यकता छ। र इङ्ग्लिस जानियो भने नेपालका जे होस् अभिभावकहरू चाहिँ एकदमै गर्व गर्छन्, किन भन्दा बाहिर केही अब्रोड स्टडीको लागि जानु पऱ्यो भने।
जस्तो मैले तपाईँलाई ठ्याक्कै मैले यहाँनिर रोकेँ, अब्रोड स्टडी, अभिभावकको खुसीको कुरा होइन। जस्तो इङ्ग्लिस भने अलि अप्ठ्यारो विषयको रूपमा लिइन्छ र इङ्ग्लिस सिक्नलाई ठ्याक्कै के गर्दा चाहिँ राम्ररी सिक्न सकिन्छ?
हजुर। होइन, तपाईँले अब सजिलो अप्ठ्यारो भन्दा पनि अब सजिलो भन्ने त केही पनि हुँदैन, होइन?
हुँदैन।
सजिलो त भन्नलाई भनिन्छ, तर सबै कुरा केही न केही मेहनत चाहिन्छ, प्र्याक्टिस चाहिन्छ। इङ्ग्लिसमा पनि तपाईँको निरन्तर प्रयास अथवा अभ्यास भयो भने जान्न सकिन्छ।
जस्तो यहाँ त टिचर पनि होइन, तपाईँले 6-7 वर्ष लामो शिक्षण गर्नुभयो होइन, त्यो शिक्षणको अवधिमा तपाईँले थुप्रै नानी बाबुहरूलाई अङ्ग्रेजी सिकाउनु भयो।
हजुर। हजुर।
त्यो अङ्ग्रेजी सिकाउँदा तपाईँले अनुभूत गरेका कुरा, जुन कुरा नानी बाबुहरूले सहजै एडप्ट, सहजै सिक्नु भएको थियो, त्यो कुरा चाहिँ के खड्किया छ तपाईँले चाहिँ?
अब सहजै सिक्ने त्यस्तो कुरा चाहिँ कसरी भने भन्नाले हामीले अब स्कुलमा हुँदा टोटल इङ्ग्लिस ल्याङ्ग्वेज अथवा स्पिकिङ जोन भन्ने हिसाबले हामीले पुरै बच्चाहरूलाई इङ्ग्लिस बोल्न सिकाउँथ्यौँ। अब नेपाली बोल्नै नपाइने भन्दा पनि इङ्ग्लिस जति प्र्याक्टिस गरियो, जेमा पनि अभ्यास भन्ने कुरा मेन हुन्छ, होइन? अभ्यास गर्दा गर्दै जान्दाखेरि अलिकति उनीहरूको पनि इम्प्रुभमेन्ट देखिएको थियो, हामीलाई पनि खुसी लाग्थ्यो। जे होस् इङ्ग्लिस जान्दाखेरि हामीलाई चाहिँ खुसी लाग्छ।
जस्तो तपाईँको विचारमा एउटा मान्छे, एउटा वयस्क मान्छे मानौँ, मेरो उमेरको मान्छेले अङ्ग्रेजी सिक्न चाह्यो भने चाहिँ कति समयभित्र चाहिँ ऊ राम्ररी अङ्ग्रेजी बोल्न सक्ने हुन्छ?
हजुर। हजुर। यो लिमिटेसन अथवा समयको सीमा भन्दा पनि तपाईँ कतिको अभ्यास गर्नुहुन्छ भन्ने कुरा चाहिँ प्रधान कुरा हो, होइन?
जस्तो होइन, मैले तपाईँलाई ठ्याक्कै यहाँनिर रोकेँ। जस्तो हामी अहिले काठमाडौँको हरेक मैले तपाईँलाई यहाँनिर रोकेँ, हामी यहाँबाट करिब धेरै होइन 1 किलोमिटर हिँडेपछि हरेक विद्युतका पोलमा टाँसिया हुन्छ, 15 दिनमै फरर अङ्ग्रेजी आउनुहोस् हामी कहाँ भन्ने हुन्छ नि,
ल तपाईँ आजैबाट अलिकति मेहनत गर्नुहुन्छ। हजुर। त्यो त अब त्यो उनीहरूको विज्ञापन गर्ने शैली हो कि अरे, अथवा आफ्नो इन्स्टिच्युट अथवा आफ्नो उतातिर तान्नको लागि तिनीहरू।
अनि नभए पैसा फिर्ता पनि भनिया हुन्छ।
त्यो त पैसा फिर्ता भन्ने कुरा चाहिँ अब त्यो एउटा आकर्षण गर्नको लागि त्यो विज्ञापन बनाइएको होला, होइन? 15 दिनमै त सिक्न नसकिला, तर तपाईँ प्रयास गर्नुभयो भने 15 दिनमा पनि धेरै काम हुन्छ।
ए अनि जस्तो अङ्ग्रेजी भाषा सिक्ने, अङ्ग्रेजी भाषा बोल्ने मान्छेलाई एकदम प्रभुत्व तपाईँको चाहिँ अलि जाने बुझेको मान्छे भनिन्छ होइन, के यो यस्तै हो?
हजुर हजुर।
हाम्रो समाज सधैँ यसै गरी चल्ला?
होइन, अब त्यो जति पनि अहिले मैले अघि नै भनेँ नि, सबै कुराहरू अब वैज्ञानिक आविष्कारका कुराहरू, साहित्यका कुराहरू, होइन, गीत सङ्गीत, हरेक कुरामा अलिकति अङ्ग्रेजी अथवा इन्टरनेसनल ल्याङ्ग्वेज भएको हिसाबले यो धेरै अगाडि छ अरूभन्दा, होइन? नेपाल अब सानो अलिकति पिछडिएको मुलुक, बिस्तारै अब आफ्नो विकासका पाइलाहरूतिर अगाडि बढ्दै गएको मुलुक, अब सानोले ठुलोले सानोलाई अलिकति पेल्न त पेलिहाल्छ नि, होइन? बिस्तारै हामी पनि नेपाली भाषालाई अलिकति ग्रो गर्दै गयौँ। नेपालकै अब स्रोत सम्पदाको उपयोग गरेर विकसित भयो भने हामी इङ्ग्लिस जानिरहनु आवश्यक पनि नहुन सक्छ, अथवा बाहिरी देशमा गइरहनु पनि आवश्यक नहुन सक्छ। हामी पहिला आर्थिक रूपमा समृद्ध हौँ, त्यसपछि बल्ल त्यसको महत्त्व अथवा कति रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। जस्तो अब जापानिजहरू त्यति इङ्ग्लिस बोल्दैनन्, बोल्न नै किन पऱ्यो, ऊ आफै सक्षम छ नि त। त्यही हिसाबले अब आफ्नै देशलाई सबैले मिलेर केही गर्न सक्यो, होइन? नेपाली भाषालाई नै अलिकति प्राथमिकता दिएर केही गर्न सक्यो भने हुन्छ यहाँ पनि।
हस्, धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद यहाँलाई पनि।